यदि तपाईँहरू पनि आफ्नो एनआइसी एसियाको मोबाइल ब्याङ्किङ एपमा आफ्नो अकाउन्ट लगइन गर्नुभयो र लगइन गर्ने क्रममा तपाईँहरूको स्क्रिनमा यस्तो खालको नोटिफिकेसन आइरहेको छ भने अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईँहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। यदि तपाईहरू आफ्नो एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ एपमा आफ्नो अकाउन्ट लगइन गर्नु भइरहेको छ भने यस्तो खालको नोटिफिकेसन देखाइरहेको छ भने, सर्भिस एक्सपायर्डको नोटिफिकेसन देखाइरहेको छ भने तपाईहरूको मोबाइल ब्याङ्किङको सर्भिस एक्सपायर्ड भइसकेको छ। तपाईहरूको मोबाइल ब्याङ्किङको सर्भिस एक्सपायर्ड भइसकेपछि अब तपाईहरूले के गर्न सक्नुहुन्छ,
यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ एपमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ एपमा आइसकेको छु। एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ एपमा आइसकेपछि म प्रोसिडमा टच गरिदिन्छु। प्रोसिडमा टच गरिसकेपछि यहाँ आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर म लगइनमा टच गरिदिन्छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो मोबाइल नम्बर राखिसकेको छु र पासवर्ड पनि राखिसकेको छु। अब म लगइनमा टच गरिदिन्छु। लगइनमा टच गर्ने बित्तिकैमा तपाईहरू यहाँ देख्नु भइरहेको छ, सर्भिस एक्सपायर्डको अप्सन देखाइरहेको छ र यहाँ तल रिन्यू नाउको अप्सन छ। तपाईहरूले रिन्यू गर्न चाहनुहुन्छ भने यो रिन्यू नाउको अप्सनमा टच गरिदिनु होला। जस्तै कि म रिन्यू गर्न चाहन्छु, त्यही भएर यहाँ म रिन्यू नाउको अप्सनमा टच गरिदिन्छु। रिन्यू नाउमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ, एउटा नोटिफिकेसन आएको छ। यो नोटिफिकेसनमा के भनिएको छ भने रिन्यू गर्न जति चार्ज लाग्छ त्यति चार्ज अनुसारको मेरो मोबाइल ब्याङ्किङ एपमा पैसा छैन। जस्ट म आफ्नो मोबाइल ब्याङ्किङ एपमा चार्ज अनुसारको पैसा लोड गर्न गइरहेको छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ एपमा पैसा लोड गरिसकेको छु। अब म फेरि लगइनमा टच गरिदिन्छु। लगइनमा टच गर्ने बित्तिकैमा तपाईहरू यहाँ देख्नु भइरहेको छ, तल यहाँ देखाइरहेको छ रिन्यू नाउको अप्सन। जस्ट म यसमा टच गरिदिन्छु। रिन्यू नाउको अप्सनमा टच गर्ने बित्तिकैमा तपाईहरू यहाँ देख्नु भइरहेको छ, यहाँ केही चार्ज लागिरहेको छ। तपाईहरू यहाँ देख्नु भइरहेको छ, 350 रुपियाँ चार्ज लागिरहेको छ। यो चार्ज अनुसारको तपाईको मोबाइल ब्याङ्किङ एपमा पैसा हुनुपर्छ। यदि तपाईहरूको मोबाइल ब्याङ्किङ एपमा चार्ज अनुसारको पैसा छ भने, 350 रुपियाँभन्दा बढी पैसा छ भने तपाईहरूको यो अप्सन सो गर्छ। यो अप्सन सो गरिसकेपछि तपाईहरू यहाँ तल देख्नु भइरहेको छ प्रोसिडको अप्सन, यसमा टच गरिदिनु होला। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ, म प्रोसिडको अप्सनमा टच गरिसकेको छु। प्रोसिडको अप्सनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ रिन्यू सक्सेस भनिदियो। अब म यहाँ ओकेमा टच गरिदिन्छु। ओकेमा टच गरिसकेपछि तपाईहरूले फेरि आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर लगइनमा टच गर्नुहुन्छ भने यदि तपाईहरूलाई त्यहाँ पासवर्ड चेन्ज गर्ने अप्सन आयो भने तपाईहरूले आफ्नो पासवर्ड चेन्ज गर्नुहोला। जस्तै कि म मोबाइल नम्बर र पासवर्ड राखिसकेको छु। अब म लगइनमा टच गर्छु भने तपाईहरू यहाँ देख्नु भइरहेको छ, मेरो पासवर्ड एक्सपायर्ड भइसकेको छ। अब म चेन्ज लगइन पासवर्डमा टच गरेर आफ्नो पासवर्ड चेन्ज गर्न गइरहेको छु। तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो पासवर्ड चेन्ज गरिसकेको छु र पासवर्ड चेन्ज गर्ने क्रममा ट्रान्ज्याक्सन पिन पनि चेन्ज गर्नु पर्यो। पासवर्ड र ट्रान्ज्याक्सन पिन चेन्ज गरिसकेपछि म आफ्नो मोबाइल नम्बर र चेन्ज गरेको पासवर्ड यहाँ राखिसकेको छु। अब म लगइनमा टच गरिदिन्छु। लगइनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ, मेरो एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ एप यहाँ खुलिसक्यो। यदि तपाईहरूको मोबाइल ब्याङ्किङ एपको पनि सर्भिस एक्सपायर्ड भइसकेको छ भने यसरी नै तपाईहरूले रिन्यू गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईँसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउन सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।